दर्शक पनि हेर्नुहोस् त यी आमालाई, जसले 18 भाइ छोराहरूलाई जन्म दिए, तर अहिले यो बुढेसकालमा एक्लै जीवन बिताउँदै आउनुभएको छ। आमा भन्नुहुन्छ, बरु 18 भाइ छोरामध्ये एक बहिनी मात्र भए पनि छोरी भएको भए कतै यो अवस्थामा केही सहारा पाउँथे कि।
तपाईँले कतिवटा छोरा पायो भन्नुभएको रे?
18 भाइनाको।
आम्मामामा, 18 भाइ। अनि 18 भाइ छोराहरू कहाँ कहाँ जानुभयो त?
कति 40 वर्षमा, कति 25 वर्षमा, कति 23 वर्षमा, कति 24 वर्षमा जानेको। के गरौँ त, कहाँ खोज्न जाऊँ त छोरी नभएका।
छोरी भइदिए भए त हुन्थ्यो होला, लाग्छ होला त नि।
हुन्थ्यो माया पनि लाग्थ्यो छोरी, अरूका छोरछोरी हिँड्दाखेरि। क्यारू त नभएपछि छोरा मात्रै।
हो दर्शकवृन्द, गुल्मी इस्माकी करिब 90 वर्षभन्दा बढी उमेर पुगेकी आमा मनकली कुमाल, जसले 18 18 भाइ छोराहरूलाई जन्माउनु भयो, तर 18 भाइ छोरा जन्माउँदा पनि एउटा पनि छोरी जन्मेनन्। अहिले आमाको सहारा कहीँ पनि छैनन् र त यस्तो उमेरमा पनि आफै घाँसपात गर्ने काम गर्नुहुन्छ। हेर्दा कसको आँखा रसाउँदैन होला र यस्तो अवस्थामा देख्दा। जब हामी आमालाई भेट्न आमाको घरमा पुग्यौँ, त्यो समय आमालाई घरमा भेट्न गाह्रो भयो, किनकि त्यो समय आमा घरमा रहेका बाख्राहरूलाई घाँस काट्न घर छेउको जङ्गल जानुभएको रहेछ। जब आमा जङ्गलदेखि आउनुभयो अनि केही दुःख सुखका कुराकानी गर्दै जाँदा उहाँको मुहारमा सधैँ एकै नासको मुस्कान मात्र देखियो। अनि मैले सोधेँ, आमा तपाईँको जीवनमा धेरै दुःख छ, तर पनि तपाईँ सधैँ हँसेली हुनुहुन्छ किन भन्दा आमा यस्तो भन्नुभयो।
तर तपाईँ यस्तो धेरै दुःख गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, धेरै दुःख छ, र पनि त कस्तो हाँसेर बोल्नुहुन्छ नि आमा।
किन भोग्ने त भन्ने
रोएर दुःख जान्न रे पो नि, जाने रोएर दुःख जाने भए त हुन्थ्यो, जान्न, त्यही भएर हाँस्नुहुन्छ नि।
जाने हुन्छ त र गए त भर्खरै जाने हुन्थ्यो। हो, त्यही पनि यति पिठो यति पानी राखेर उतिखेर कहाँ पाइन्थ्यो र, केही पाइन्न थियो।
अनि कति जाँगर लाग्छ तपाईँलाई आमा यो घाँस काट्न?
होइन, न जाँगर नलाएर के अरू त यिनी पाल्न पर्यो, बुहारीहरूले हेर्दैनन्।
हो दर्शकवृन्द, आज उनै आमा जसले सानै 13 वर्षको कलिलो उमेरमा विवाह गर्नुभयो अनि 18 18 भाइ छोराहरूलाई जन्म दिनुभयो, तर त्यसरी 18 18 भाइ छोराहरूलाई जन्म दिँदा पनि आज यो उमेरमा आएर एक्लै बेसहारा जीवन जिउँदै आउनु भएको छ। आज उनै आमाको जीवन कथा र केही दुःख सुखका कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात मनको प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला र उनै आमाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीमा पुर्याइदिनु होला। आउनुहोस् उनै आमासँग गरेको यो छोटो मिठो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नतिर लागौँ।
अनि बाख्रा बाघ लाग्छ लाग्दैन यतातिर?
भित्र बान्छु म बाहिर सुत्छु।
तपाईँ बाहिर सुत्नुहुन्छ? किन नि?
यत्नै यिनै बाख्रा रुङ्न, यिनलाई भित्र हाल्छु म बाहिर।
ए बाख्रालाई भित्र हाल्नुहुन्छ, तपाईँ बाहिर सुत्नुहुन्छ, अनि किन त्यस्तो गर्नुहुन्छ आमा?
लोइन्छ
केले?
बाघले।
ए अम्मै,
गाडीमा म जान्न,
तपाईँ गाडीमा हिँड्नुहुन्न? किन नि?
यसो अलि पर आयो भने म यत्नै पल्टन्छु, किन होला।
किन आमा?
दुई आउँछ को
आमा सन्चै हुनुहुन्छ?
सन्चै त छु र अझै मनिकाला,
तपाईँको नाम के भन्नुभएको र आमा? मणिकला। मणिकला के?
मणिकला मुखियाको
मुखिया। अनि कुमाल पनि भन्छन् है?
भन्छन्।
कति वर्ष पुग्नुभयो तपाईँ?
कति हो कति हो को
थाहै छैन।
बाउ आमा दाजुभाइ सबै खाएपछि पनि।
सबै बाबु आमा सबै बित्नुभयो। अनि तपाईँले कतिवटा छोरा पायो भन्नुभएको रे?
18 भाइनाको।
आम्मामामा, 18 भाइ। अनि 18 भाइ छोराहरू कहाँ कहाँ जानुभयो त?
कति 40 वर्षमा, कति 25 वर्षमा, कति 23 वर्षमा, कति 24 वर्षमा जानेको मरेर।
कहाँ गए? ए मरेको? ए बिरामी भएर मरे कि के भएर आमा?
बिरामी भएर।
के बिरामी हुनुभयो त्यसरी?
के हो के हो, उतै उतै दिल्लीतिर पन्जाबतिर उतै मरेका।
तर तपाईँ त कस्तो यो उमेरमा पनि छोराहरू सबै बितिसक्नु भएको छ, तपाईँ त यो उमेरमा पनि कस्तो जाँगर रहेछ, काम गर्नु रहेछ, बल रहेछ, तागत रहेछ। अझै के खानुभएको त्यो जमानामा तपाईँ?
कोदा पिठो।
कोदाको पिठो।
त्यही पनि यति पिठो यति पानी राखेर उतिखेर कहाँ पाइन्थ्यो र, केही पाइन्न थियो।
ए भने त्यो कोदाको पिठो मात्र खानुहुन्थ्यो, अरू पाउँदैन थियो? चामलहरू भातहरू पाउँदैन थियो?
कहाँ दोकानै थिएन उतिर।
ए दोकान थिएन नि। भने तपाईँ कति सालको थाहा पाउनुहुन्छ?
थाहा पाउनको कहिले के कहिले के दोकान थिएन नि, यिनी चप्पल लाउन्न थिए, केही लाउन्न थिए। तमघासमा एउटा घर मात्रै थियो, यत्रै झुपुडा, अरू थिएन।
ए तमघास बजार पनि थिएन, एउटा मात्रै घर थियो।
अचल त्यस्तो। एउटा मात्रै घर थियो, त्यतिखेर कि हुन्छु म त।
ए आम्मामा, भने तपाईँ त धेरै जमानाको मान्छे हुनुहुँदो रहेछ नि।
हो
अनि नाति पनाति पनि देख्नु भएको
देखेँ थुप्रै।
नि? अनि बा बित्दा चाहिँ कति वर्ष भयो नि?
त्यो मस्तै भए कति भए कति भए हुन्थ्यो मान्छे,
के भएर बित्नु भएको बा चाहिँ?
काल आएर के
मतलब बुढो भएर बित्नु भएको कि बिचमा केही भएर?
बुढो भएर होला के।
अनि कति जाँगर लाग्छ तपाईँलाई आमा यो घाँस काट्न?
होइन, न जाँगर नलाएर के अरू त यिनी पाल्न पर्यो, बुहारीहरूले हेर्दैनन् हेर्दैनन्।
बुहारी हेर्नुहुन्न? कतिवटा बाख्रा पाल्नु भएको छ?
यिको तिनवटा छन्,
ए तिनवटा बाख्रा पाल्नु भएको छ। अनि कुखुरा पनि पाल्नु भएको रहेछ
कुखुरा पनि छन् ढोकामुनि,
नि? कुखुरा कति पाल्नु भएको छ नि?
5-6वटा छन्।
5-6वटा। कहिले कता स्याल स्याल लाग्छ होला त,
लाग्छ त,
खाइदिन्छ।
खाइदिन्छ।
अनि बाख्रा बाघ लाग्छ लाग्दैन यतातिर?
भित्र बान्छु म बाहिर सुत्छु।
तपाईँ बाहिर सुत्नुहुन्छ किन नि?
यत्नै यिनै बाख्रा रुङ्न, यिनलाई भित्र हाल्छु म बाहिर।
ए बाख्रालाई भित्र हाल्नुहुन्छ, तपाईँ बाहिर सुत्नुहुन्छ, अनि किन त्यस्तो गर्नुहुन्छ आमा?
लोइन्छहरू बाघले
केले? ए अम्मै, भनेपछि बाख्राको माया त्यति लाग्छ, तपाईँ बाहिर सुत्नुहुन्छ,
लाग्छ त। मलाई त लैन लान्छ।
तपाईँलाई किन लाग्दैन नि आमा?
हो
बाघभन्दा पनि यता धेरै चित्ता पाउँछ अरे, चितुवा नि, चितुवा होला। तपाईँ त बुढे मान्छे, पुरानो मान्छे, त्यो बेला त तपाईँ नुन बोक्न हिँड्नु भएको?
पाल्पा गयौँ, त्यहाँबाट बुटवल गयौँ, जहाँसुकै पत्थरकोट नुन ल्याउन।
नुन ल्याउन कति दिन लाग्थ्यो आमा?
8 दिन।
आम्मामा, 8 दिन हिँड्नुहुन्थ्यो? अनि 8 दिनसम्म धौँदैन थियो?
हुन्थ्यो र भएर के हुन्थ्यो, खान पऱ्यो गएर।
के अरे बास बस्नुहुन्थ्यो होला बाटोमा? कहाँ कहाँ बस्नुहुन्थ्यो बास चाहिँ आमा
कहाँ कहाँ बिर्सिन्छ कहिले न मैले मुठो
नि? त्यो चाहिँ पहिला जमानामा कोदाको पिठो र पानी खाएको मान्छेको तागत आजभोलि।
के अरे त यस्तै गर्छु, हिँड्न त सक्दिनँ, हिँड्न त सक्दिनँ।
अनि के लाग्छ आमा, 18 भाइ छोरामध्ये कुनै छोरी भइदिए भए छोरीले हेर्थ्यो कि लाग्दैन?
के अरे त कहाँ खोज्न जाऊँ त छोरी नभएका।
छोरी भइदिए भए त हुन्थ्यो होला, लाग्छ होला त नि?
हुन्थ्यो, माया पनि लाग्थ्यो छोरी, अरूका छोरछोरी हिँड्दाखेरि। क्यारी त नभएपछि छोरा मात्रै।
18 भाइ छोरा पाएर छोरी पाउनु भएन, छोरी भइदिए भए छोरीले अलि छोराभन्दा पनि माया गर्नुहुन्थ्यो कि होइन?
नातिनीहरू बडा बडा छन् त हेर्दैनन् अझ
नातिनीहरू पनि छन् छोराबाट, हेर्दैनन् किन आमा?
छन्। के न हो के न हो खै
अनि तपाईँ कहिलेकाहीँ बजार जानुहुन्छ?
जान्न,
किन
कसले लगेर जाने त, यहाँ हेर्न पऱ्यो घर, कसले लाने? गाडीमा म जान्न।
तपाईँ गाडीमा हिँड्नुहुन्न? किन नि?
यसो अलि पर आयो भने म यत्नै पल्टन्छु, के न होला।
किन आमा?
ए दुई आउँछ को।
कहिले चढ्नु भएन?
अँ
आज चढ्न जाने हो त गाडी?
भ
किन विचार गरौँ कस्तो हुन्छ, नचढ्ने?
भ दिन चार त हो त हुन्छ त्यही गाडीको।
अनि कहिलेकाहीँ टम्का जानु पऱ्यो भने तपाईँ अनि हिँडेर जानुहुन्छ त?
हिँडेर जान्छु,
हिँडेर त यहाँ टम्का त धेरै टाढा छ त।
राति आइन्छ, बिहान भाले बास्ने बेला हिँड्ने नि राति आइन्छ।
ए भालेबासमा यहाँबाट हिँडेर जाने अनि राति घर आइन्छ फर्केर। अझै त्यति हिँड्नुहुन्छ तपाईँ अझै?
हिँड्छु त।
भनेपछि उहिला त्यो खाएको कोदो खाएको अझै पनि बल छ। आजभोलि त मान्छे हिँड्न सक्दैन नि त आमा। म सक्दैन, आफै हिँड्न सक्दैन।
म त अस्ति इस्मा गएर आयौँ।
कहाँ गएर?
इस्मा।
ए यसमा गएर आउनुभएको एक्लै?
कसले लाने त एक्लै जन्मेको।
अनि धौ हुन्छ होला त, अनि एक्लै हिँड्नु त गाह्रो हुन्छ होला,
हुन्छ भएर के गर्नु त, ए दुःख भएपछि भ्याङच्याङ भ्याङच्याङ।
कसले लान्छ त्यसो नि? ए राति बाख्राको सुरक्षा आफै गर्नुहुन्छ। कुकुर पाल्नु भएको छैन?
कुकुर हुन्थ्यो को कता गएछ नि, यहीँ थियो।
कुकुरले हेर्दैन चितुवा?
हेर उसियालाई हेर्ला क्या।
चितुवा आयो भने त आफै भागिहाल्छ र कुकुर।
आफैलाई हेर्छ क्या।
तर तपाईँ यस्तो धेरै दुःख गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, धेरै दुःख छ र पनि त कस्तो हाँसेर बोल्नुहुन्छ नि आमा।
किन भुक्ने त नि कुकुर चाहिँ।
ए, रोएर दुःख जान्न रे पो नि, जाने रोएर दुःख जाने भए त हुन्थ्यो, जान्न, त्यही भएर हाँस्नुहुन्छ नि।
जाने हुन्छ त हेर, गए त भर्खरै भए नि हुन्थ्यो। हो।
अनि दाँत सबै झरेको आमाको? कतिवटा दाँत छ अब आमाको?
तिनवटा छन्।
तिनवटा छ। त्यसै मासु खानु सक्नुहुन्न अब आमाले नि?
तिनवटा। अलिअलि त गराएर निल्ने भात नभएर।
अनि आज विचार गरौँ कि गाडी चढौँ?
भोलि पर्सिसम्म त आँखाले त हेर्दैन नि मेरो त।
कस्तो रिँगाट लाग्छ कि तपाईँलाई डर लाग्छ आमा?
रिङ्गट लाग्छ को।
रिँगाट लाग्छ। ए।
उहीँ परेछ भने यहीँ जो पल्टाइदिन्छ भनेर त। हो।
पल्टाइदिन्छ भन्नाले त्यो गाडी आएदेखि आफै त्यतातिर पल्टिनुहुन्छ, तपाईँ बस्नुहुन्छ।
त्यो टे टे गरे पनि त्यही लाग्छ को मलाई त, पल्टिन्छु।
ए भनेपछि कहिले चढ्नु भएन नि?
जन्मेदेखि नचढेको नि।
कहिले चढ्न मन पनि लागेन। अनि यति बुढी हुँदा नि कान त टाढो रहेछ तपाईँको नि,
अलि सुन्दिनँ।
आँखा पनि टाढै छ।
टाठो आँखा यहाँ यस्तो भयो।
के भएको आँखाले चाहिँ आमा?
के भयो के भयो, अलि अस्ति अस्ति त अलि थिएँ असल, के भयो के भयो यस्तो।
अनि गाडीमा चढेर जाउँदा एकचोटि आँखा हेर्न, चेक गर्न।
मरे यहीँ मरिन्छ।
अनि हिँडेर जान सकिँदैन?